त्यसरी प्रश्न नम्बर 1 मा जान्छौँ। सार्कको अवधारणा ल्याउने व्यक्ति को हुन्? उनी हुन् बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान। त्यस्तै गरी 2 मा जान्छौँ। नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने अन्तिम सार्क राष्ट्र कुन हो? त्यो भुटान हो। भुटानले सन् 1983 जुन 3 गतेको दिन नेपालसँग द्वैत सम्बन्ध कायम गरेको थियो। त्यस्तै गरी 3 मा जान्छौँ। अफगानिस्तानलाई सार्क सदस्यता दिने निर्णय कुन सम्मेलनले गरेको हो? यो सम्मेलन थियो 2005 मा बङ्गलादेशको ढाकामा भएको 13औं शिखर सम्मेलन। त्यस्तै गरी 2007 मा भारतमा भएको 14औं सार्क शिखर सम्मेलनबाट औपचारिक रूपमा अफगानिस्तान पनि नयाँ सदस्यको रूपमा उपस्थित भएको थियो। 4, सार्कको लोगो बनाउने व्यक्ति को हुन्? उनी हुन् नेपालका शैलेन्द्र कुमार महर्जन। 5, सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 3वटा। तिनीहरू हुन् भुटान, अफगानिस्तान र नेपाल। 6 मा जान्छौँ। सार्क महासचिवको पदावधि कति वर्षको हुन्छ? सार्क महासचिवको पदावधि 3 वर्षको हुन्छ। 7, नदी नभएको सार्क राष्ट्र कुन हो? त्यो देश हो माल्दिभ्स। 8, सार्क सचिवालय कहाँ रहेको छ? सार्क सचिवालय नेपालमा रहेको छ। 9, प्रथम सार्क शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? प्रथम सार्क शिखर सम्मेलन सन् 1985 डिसेम्बर 7 र 8 मा बङ्गलादेशमा भएको थियो। 10, हालसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलन भएका छन्? 3वटा सार्क शिखर सम्मेलन भएका छन्, जुन हुन् तेस्रो सार्क शिखर सम्मेलन, 11औं र 18औं सार्क शिखर सम्मेलन। त्यस्तै गरी 11, सार्कको वडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कति थिए? उनीहरू थिए 4 जना राष्ट्रपति। बङ्गलादेशका राष्ट्रपति हसन मोहम्मद एरशद, माल्दिभ्सका राष्ट्रपति मौमुख अब्दुल गैमन, पाकिस्तानका राष्ट्रपति मोहम्मद जिउल हक र श्रीलङ्काका राष्ट्रपति जुलियस रिचार्ड जयवर्धने। त्यस्तै गरी 12, सार्क वडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? उनी हुन् भारतका प्रधानमन्त्री राजीव गान्धी। 13, सार्क विश्वविद्यालय कहाँ रहेको छ? भारतको नयाँ दिल्लीमा रहेको छ। 14, सार्क राष्ट्रमध्ये सबैभन्दा बढी साक्षरता भएको देश कुन हो? र त्यो देश हो माल्दिभ्स विथ 99% साक्षरता र सबैभन्दा कम साक्षरता भएको चाहिँ अफगानिस्तान हो, 37.27। यो डाटाहरू साथीहरू हाम्रो मिस्टेक हुनसक्छ, हामीले पनि गुगल अथवा बुकमा हेर्ने हो। कृपया तपाईँहरूले पनि एकचोटि फेरि कन्फ्युजन लागेको अवस्थामा रिचेक गर्न सक्नुहुनेछ। 15, सार्क राष्ट्रमध्ये सबैभन्दा कम प्रति व्यक्ति आय भएको देश कुन हो? यो देश हो अफगानिस्तान र सबैभन्दा बढी प्रति व्यक्ति आय भएको राष्ट्र हो माल्दिभ्स। त्यस्तै गरी 16, सार्क राष्ट्रमध्येबाट नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्? उनी हुन् रविन्द्रनाथ टैगोरे। उनले साहित्य विधातर्फ नोबेल पुरस्कार प्राप्त गरेका थिए। 17, सार्क राष्ट्रमध्येबाट लिखित संविधान नभएको देश कुन हो? त्यो देश हो भुटान। 18, सार्क अवार्ड प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्? उनी हुन् जियाउर रहमान। उनले सन् 2005 मा सार्क अवार्ड प्राप्त गरेका थिए। 19, सर्वप्रथम भ्याट अर्थात् मूल्य अभिवृद्धि कर लागू गर्ने सार्क राष्ट्र कुन हो? त्यो राष्ट्र हो पाकिस्तान। 20, पाकिस्तानले सार्कको कति प्रतिशत खर्च बेहोर्ने गर्दछ? पाकिस्तानले 22.52% खर्च बेहोर्ने गर्दछ र सबैभन्दा बढी खर्च बेहोर्ने भारत हो, जसले 30.32% र सबैभन्दा कम तीनटा राष्ट्रहरू भुटान, अफगानिस्तान र माल्दिभ्सले मात्र 5%, 5-5-5% खर्च बेहोर्ने गर्दछन्। 21, भुटानको केन्द्रीय ब्याङ्कलाई के भनिन्छ? Royal monetary authority. 22, बङ्गलादेशको मुद्रालाई के भनिन्छ? टाङ्का। 23, पाकिस्तानको मुख्य भाषा कुन हो? उर्दू। त्यस्तै गरी श्रीलङ्काको मुख्य भाषा हो सिन्हाली र भुटानको मुख्य भाषा हो जोङ्खा। 24, अफगानिस्तानमा स्वतन्त्रता दिवस कहिले मनाइन्छ? अगस्त 19 मा र त्यस्तै गरी श्रीलङ्कामा चाहिँ फेब्रुअरी 4 मा। 25, सार्क राष्ट्रमध्ये काठमाडौँबाट सबैभन्दा टाढाको राजधानी कुन हो? त्यो राजधानी हो माल्दिभ्सको राजधानी माले, जुन 2760 किलोमिटरमा अवस्थित छ र सबैभन्दा नजिकको राजधानी चाहिँ भुटानको राजधानी थिम्पू हो, जसको काठमाडौँबाटको दूरी रहेको छ 400 किलोमिटर। त्यस्तै गरी 26, बङ्गलादेशको राष्ट्रिय खेल के हो? बङ्गलादेशको राष्ट्रिय खेल हो कबड्डी। त्यस्तै गरी माल्दिभ्सको फुटबल, श्रीलङ्काको भलिबल र पाकिस्तानको हकी राष्ट्रिय खेल हो। त्यस्तै गरी 27, मृत्युदण्ड दिने सार्क राष्ट्रहरूको सङ्ख्या कति छ? त्यो रहेको छ 7। नेपाल बाहेक सबै राष्ट्रहरूमा मृत्युदण्ड सजाय स्वरूप दिइन्छ। 28, सार्कको वडापत्रमा कति धाराहरू रहेका छन्? 10वटा धाराहरू रहेका छन्। 29, नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिने सार्क राष्ट्रको सङ्ख्या कति छ? 4। तिनी हुन् नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्का। 30, सार्कको कतिवटा पर्यवेक्षक राष्ट्रहरू रहेका छन्? तिनीहरू छन् 9वटा। यसमा हजुरहरूले 8वटा राष्ट्र र एउटा राष्ट्रहरूको सङ्गठन मान्न सक्नुहुनेछ, जुन हुन् Japan, Iran, China, USA, Korea, Australia, Mauritius र युरोपियन युनियन। युरोपियन युनियन देशहरूको एक सङ्गठन भएकाले 8वटा राष्ट्र र एउटा सङ्गठन मान्न सकिन्छ। त्यस्तै गरी 31, साफ्टाको अनुमोदन कुन सम्मेलनले गरेको हो? 12औं शिखर सम्मेलन, जुन पाकिस्तानमा 2004 जनवरी 6मा भएको थियो, त्यसले साफ्टाको अनुमोदन गरेको हो। 32, सार्क शिखर सम्मेलन प्रत्येक कति कति वर्षको अन्तरालमा हुने गर्दछ? यो प्रत्येक 2-2 वर्षको अन्तरालमा हुने गर्दछ। 33, 18औं सार्क शिखर सम्मेलन हुँदा नेपालको प्रधानमन्त्री को थियो? उनी थिए सुशील कोइराला। 34, पहिलो सार्क चलचित्र महोत्सव कहाँ भएको थियो? पहिलो सार्क चलचित्र महोत्सव श्रीलङ्कामा भएको थियो। 35मा जान्छौँ। 19औं सार्क शिखर सम्मेलन कुन देशमा हुने भनिएको थियो? 19औं सार्क शिखर सम्मेलन पाकिस्तानमा सन् 2016 नोभेम्बर 15देखि 19मा हुने भनेको थियो, जुन क्यान्सल गरिएको छ। त्यस्तै गरी 36, नेपाल र बङ्गलादेश बीच कहिले द्वैत सम्बन्ध कायम भएको थियो? नेपाल र बङ्गलादेश बीच द्वैत सम्बन्ध कायम भएको मिति हो 1972 अप्रेल 8 गते। त्यस्तै गरी 37, फादर अफ सार्क भनेर कसलाई चिनिन्छ? फादर अफ सार्क भनेर जियाउर रहमानलाई चिनिन्छ। 38, सार्कको प्रथम महासचिव को हुन्? सार्कको प्रथम महासचिव हुन् बङ्गलादेशका अब्दुल आसान। त्यसै गरी 39, सार्कको वर्तमान महासचिव को हुन्? सार्कको वर्तमान महासचिव हुन् बङ्गलादेशी कूटनीतिज्ञ मोहम्मद गोलाम सरोवर। त्यसै गरी 40, सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल चिल्का ताल, जुन भारतमा अवस्थित छ। त्यस्तै गरी 41, अफगानिस्तानको राष्ट्रिय जनावर के हो? अफगानिस्तानको राष्ट्रिय जनावर हो हिउँ चितुवा। 42, सार्कको कार्यकारी अङ्ग कुन हो? स्थायी समिति सार्कको कार्यकारी अङ्ग हो। 43, सार्क वडापत्रको कुन धारामा सचिवालयको व्यवस्था गरिएको छ? सार्कको धारा नम्बर 8मा सचिवालयको व्यवस्था गरिएको छ। 44, सार्कको सर्वोच्च अङ्ग कुन हो? सार्कको सर्वोच्च अङ्ग हो राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक। 45, सार्क राष्ट्रहरूमध्ये चन्द्रमामा सफल रूपले आफ्नो यान अवतरण गराउने एकमात्र राष्ट्र कुन हो? त्यो राष्ट्र हो भारत। भारतले चन्द्रयान 3 मार्फत सफल रूपमा चन्द्रमामा आफ्नो यान अवतरण गराएको थियो। 46, कुन वर्षलाई सार्क गरिबी निवारण वर्षको रूपमा मनाइएको थियो? सन् 1995लाई। त्यस्तै गरी 47, सार्क कृषि केन्द्र कहाँ रहेको छ? सार्क कृषि केन्द्र बङ्गलादेशको ढाकामा रहेको छ। 48, 18औं सार्क शिखर सम्मेलन हुँदा पाकिस्तानको प्रधानमन्त्री को थिए? 18औं सार्क शिखर सम्मेलन हुँदा पाकिस्तानको प्रधानमन्त्री थिए नवाज शरीफ। 49, साफ्टामा कति धारा रहेका छन्? साफ्टामा 25 धाराहरू रहेका छन्। र 50, सार्क विकास कोषको स्थापना कहिले भएको हो? सन् 2010 अप्रेल 28मा।